ल साथीहरू, हामी छौँ अहिले जुगुवा तपाईँको मतदान केन्द्र खमा र यहाँ चाहिँ कतिको तयारी भएको छ यो भोलिको लागि, चुनावको लागि, त्यसै सम्बन्धमा म जानकारी गराउन चाहन्छु। र यो चाहिँ तपाईँको निर्वाचनमा खटिने कर्मचारीहरूको लागि र प्लस चाहिँ तपाईँको मतदाताज्यूहरूको लागि पनि जानकारी, भोलि आउँदाखेरि चाहिँ कसरी तपाईँहरूको व्यवस्था गरेको छ त्यो सम्बन्धमा म जानकारी गराउन चाहन्छु। र यहाँ चाहिँ यसरी महिला र यतातिर पुरुष छुट्याएको रहेछ, तर यो मलाई लाग्छ यो तपाईँको अलिकति गलत छ, किनभने महिला is always, female is always right भन्छ। यो महिलालाई चाहिँ यतापट्टि राख्नु पर्थ्यो र पुरुषलाई चाहिँ यतापट्टि राख्नु पर्थ्यो।
बात तो सही है।
त्यो चाहिँ यहाँ मैले चाहिँ यो निर्वाचनमा खटिने कर्मचारीहरूलाई म चाहिँ सल्लाह दिन्छु। र तबसम्म हामी अगाडि बढौँ। जस्तै कि आउनु त सर यतातिर यसरी आयो, यहाँ आउनु सर। यहाँनिर तपाईँको अनि महिला पुरुष मात्र रहेछ, अर्कोलाई चाहिँ तपाईँको यताबाट आउने व्यवस्था गरेको रहेछ क्या हो जस्तो लाग्यो यो साइडतिर। त्यस्तै यहाँ चाहिँ तपाईँको फर्स्ट बेन्चमा चाहिँ फोटो रुजु गर्ने कर्मचारीहरूको लागि राखेको हुनुपर्छ यो। र यो पनि मलाई लाग्छ अलि मिलाएको छैन कि जस्तो लागिरहेछ, किनभने तपाईँको यो सूर्यले सिधै आँखामा हान्ने भयो। यो कुर्सीलाई यतापट्टि राखेर यसरी फर्काएर यसरी रुजु गर्दाखेरि चाहिँ अलिक ठिक हुन्थ्यो कि जस्तो मैले महसुस गरेको छु। यो पुरै टेबललाई नै यतापट्टि फर्काएर अनि यसरी बस्दाखेरि चाहिँ अनुहारमा अलिक घाम चाहिँ लाग्थेन, त्यो चाहिँ म भन्न चाहन्छु।
बात तो सही है।
त्यस्तै तपाईँको चाहिँ अब यहाँ चाहिँ अलिकति व्यवस्था चाहिँ अझै भइसकेको छैन। यहाँ एउटा तपाईँको प्रथम के अरे प्रत्यक्ष निर्वाचनको चाहिँ यसमा चाहिँ सुविधा यहाँ हुन्छ, त्यसपछि यता बाकस हुन्छ र त्यसपछि अर्को समानुपातिको पत्र चाहिँ यहाँबाट चाहिँ पाउनुहुन्छ हाम्रो मतदाताज्यूहरूले र त्यो चाहिँ यहाँ छाप लगाएर यहाँ एउटा बक्सा हुन्छ र त्यसपछि त्यहाँ लगाउने हो। र यति लगाइसकेपछि मान्छेले त बाहिर जानुपर्छ अनि ठ्याक्कै हाम्रो देखिन्छ कि के त त्यहाँ बाहिर लेखेको चाहिँ बोर्ड देख्नुहुन्छ उहाँ हाम्रो मतदाताज्यूहरूले। र यसरी बोर्ड देखिसकेपछि चाहिँ यहीँबाट के अरे तपाईँको बाहिर जानुहुन्छ यताबाट। यो चाहिँ अर्कै केन्द्रको यो चाहिँ केन्द्र ख हो यो। र यसरी गएर तपाईँको यतैबाट फेरि चाहिँ बाहिर निस्किने हो र चाहिँ उहाँको चाहिँ भोट चाहिँ सम्पन्न हुन्छ। र यहाँ दुईवटा भएको कारणले गर्दाखेरि एउटा चाहिँ यतापट्टि रहेको छ क र यतापट्टि चाहिँ ख रहेको छ। र यसरी तपाईँको सुविधा चाहिँ राम्रै व्यवस्था छ। लगभग यो तपाईँको निर्वाचनमा खटिने कर्मचारीहरूले लगभग राम्रै व्यवस्था गर्नुभएको छ र मतदाताज्यूहरूलाई पनि एकदम सजिलो हुन्छ, किनभने यसरी गएर यसरी निक्लेपछि उहाँहरूलाई पनि धेरै झन्झट हुँदैन। र हजुरहरूले चाहिँ यदि भोट दिन त सबैजना आउनु नै हुन्छ, यदि आउनुहुन्छ भने तपाईँको निर्वाचनमा चाहिँ यसै गरी व्यवस्था गरे हुन्छ र तपाईँहरू यसै गरी नझुकिकन तपाईँहरूले चाहिँ यसरी भोट दिनुहोला। र तपाईँको निर्वाचनमा खट्ने कर्मचारी साथीज्यूहरूले पनि साथीहरूले पनि तपाईँको यसै गरी व्यवस्था गर्नुहोला भन्न चाहन्छु। ल अहिलेलाई चाहिँ धन्यवाद सरहरूलाई। ल बन्द गर्।